नमस्कार, स्वागत छ हजुरहरूलाई बिनुज किचनमा। म आज हजुरहरूको लागि चाहिँ एकदमै छिटो मिठो र सजिलो आलु परौठाको रेसिपी लिएर आएकी छु। भिडियो मन परे लाइक कमेन्ट गरिदिनुस् र अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनुस्। मैले आलु परौठालाई बनाउनका लागि पहिले यहाँ आँटा लिएको छु। मैले यहाँ 300 ग्राम जति आँटा लिएको छु र यसमा थोरै कुकिङ ओइल पनि राखेकी छु र थोरै नुन पनि राखेकी छु। पहिला हामीले यसलाई चाहिँ डो बनाएर रेडी गर्नुपर्छ। यसरी आलु र नुन राखिसकेपछि मजासँगले यसरी मोल्नुपर्छ। त्यसपछि हामीले थोरै थोरै पानी गर्दै यसलाई मोल्दै मोल्दै जानुपर्छ। यसरी एकैचोटि धेरै पानी हामीले यहाँ राख्नु हुँदैन। यसरी मजासँग सबैलाई मिक्स हुने गरी हामीले मोल्नुपर्छ। हेर्नुहोस् त, यसरी मोल्दै गएपछि हाम्रो यस्तो डो रेडी भयो। रेडी गरिसकेपछि यसलाई छोपेर त्यत्तिकै 15-20 मिनटको लागि राखिदिँदाखेरि एकदमै राम्रो हुन्छ। त्यस पछाडि मैले लिएकी छु स्टफिङको लागि चाहिँ पराठा लाउने प्याज लिएकी छु। त्यस पछाडि मैले धनियाँको धुलो, रातो खोर्सानीको धुलो र हरियो खोर्सानीलाई काटेर लिएकी छु। त्यस पछाडि मैले जिराको धुलोलाई लिएकी छु र मैले यहाँ अदुवा अलिकति सानो सानो टुक्रा पारेर लिएकी छु र हरियो धनियाँलाई पनि यहाँ राखेकी छु मैले। त्यसपछि मैले सुकेको खोर्सानीलाई यसरी हल्का डढाएर राखेकी छु र आलु उसिनेको। त्यसपछि हामीले यो उसिनेको आलुलाई चाहिँ मजाले यसरी मिच्नुपर्छ, नत्र भए हामीले कोरिसोमा राखेर कोर्दा पनि हुन्छ, यसरी हातैले मिच्दा पनि हुन्छ। मिचिसकेपछि मैले अघि राखेको सानो सानो टुक्रा पारेर प्याजलाई हालेँ। त्यस पछाडि हरियो खोर्सानीलाई पनि राखेँ अनि हरियो धनियाँ अघि राखेको सबै सामानहरूलाई मैले यसरी यहाँ हाल्दैछु। धेरै मरमसला पनि हामीले युज गर्नु हुँदैन, टेस्ट बरु फरक हुनसक्छ। अदुवालाई पनि राखेँ र मैले यहाँ सुकेको खोर्सानीलाई चाहिँ यसरी डढाएकी छु। एकदमै मिठो सेन्ट पनि आउँछ अनि स्टफिङ पनि एकदमै मिठो हुन्छ र स्वादअनुसार नुन पनि लिएकी छु मैले र थोरै जिरा धुलो अनि मैले यहाँ धनियाँको धुलोलाई पनि लिएकी छु यसरी र थोरै लाल मिर्च पाउडर, खोर्सानीको धुलो यसरी राखेकी छु। र लास्टमा मैले हल्का यो कुकिङ ओइललाई यहाँ लिएर चाहिँ एकदमै मजाले मेरो आफ्नै हातले मिक्स गरेको छु। हजुरहरूले मिक्स गर्नेले मिक्स गर्दा पनि हुन्छ। यसरी मैले रेडी गरेँ। यसलाई मिक्स गरेर अब मैले अघि राखेको डोलाई यहाँ निकाल्दैछु। हेर्नुहोस् त, हाम्रो पर्फेक्ट भइरहेको छ। धेरै गिलो पनि हुनु हुँदैन, धेरै साह्रो पनि हुनु हुँदैन। यसमा चाहिँ फेरि एकचोटि यसलाई मजाले मिचेर यस्तो आकारमा हामीले हातैले बनाउँदा पनि हुन्छ अथवा बेलनमा बेलेर बनाउँदा पनि हुन्छ। यसरी गोलो बनाउनुपर्छ। यो चाहिँ डल्लो चाहिँ अलिक ठुलै हुँदा राम्रो, किनभने भित्र हामीले यो आलुहरूलाई लाउनुपर्छ यसरी। र हामीले मोमोलाई प्याकिङ गरे जसरी यसरी प्याक गर्नुपर्छ मजाले। यसरी एकदमै यो चाहिँ छिटो मिठो खाजा टेस्टी हुन्छ आलु परौठा। यसरी गरिसकेपछि हामीले यसरी मजाले यसको आकारलाई पनि गोलो बनाउनुपर्छ। त्यस पछाडि यो पिठोमा यसरी यसलाई लिएर राख्नुपर्छ सुक्खा पिठोमा। र अब हामीले चाहिँ बेलन लिएर यसलाई यसरी बिस्तारै हल्का हातले यसलाई दबाउनुपर्छ। छेउछेउ साइडमा चाहिँ अलिक बेसी गरी दबाउनुपर्छ हल्का हातले, नत्र भए हाम्रो भित्रको आलुहरू निक्लिन सक्छ। र हाम्रो गोलो पनि रेडी भयो। त्यस पछाडि थोरै तेल राखेर मैले यो हाम्रो आलु परौठालाई राख्दैछु। एकछिन यसलाई पाक्न दिएपछि चाहिँ हामीले थोरै तेल माथिबाट लाएर यसरी दल्नुपर्छ र फेरि एकछिन यसलाई अलिकति पाक्न दिएपछि हेर्नुहोस् त, यसलाई।
पल्टाउनुपर्छ र यो सुक्खा भागमा पनि हामीले चाहिँ थोरै तेल राखेर अथवा हजुरहरूले यहाँ बटर घी राख्दा पनि हुन्छ। मैले यहाँ तेललाई नै लिएकी छु। यसरी पल्टाउँदै यसलाई मजाले पकाउनुपर्छ। हेर्नुहोस् त, भित्रको आलुहरू पनि देखिएको छैन, एकदम यो मिठो टेस्टी हुन्छ। यसरी नै हामीले अघि जसरी नै आलुहरूलाई प्याक गर्दै फेरि यसै गर्दै सबै लिएर पकाएकी छु। थोरै पाकिसकेपछि यसरी हामीले पल्टाएर फेरि त्यसपछि हामीले थोरै चम्चाले चाहिँ सबै तेललाई यहाँ लाएर यसरी दल्नुपर्छ। एकपट्टि फेरि मजाले पाक्न दिएपछि हामीले यसलाई पनि पल्टाउनुपर्छ। फेरि सुक्खा भाग देखिएको छ हुन्छ, हामीले चाहिँ यसमा फेरि तेल प्रयोग गर्नुपर्छ। हजुरहरूले जे लिनुभएको छ त्यसलाई नै प्रयोग गर्नुपर्छ। यसरी हेर्नुहोस् त, हाम्रो आलु परौठा पनि रेडी भयो। छिटो मिठो खाजा रेडी भयो हाम्रो आलु परौठा। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्। Thank you for watching. यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनुहोस्।